हामीले अहिलेसम्म केही गरेनौँ होइन, केही गरेकै छौँ थोरैतिनो। टुरिज्म बढेको छ, टुरिस्ट बढेका छन्, पूर्वाधार तयार गरेका छौँ, कोसिस पनि गरिरहेका छौँ। कनेक्टिभिटीबाटै सुरु गर्दा दक्षिणतर्फका टुरिस्टहरू आकर्षित गर्नलाई हाइवेदेखि बोर्डरसम्मका मुख्य बाटाहरू, हाम्रा सदरमुकाम हुने बाटाहरू 6 लेनका 4 लेनका बाटाहरू गरिएको छ। त्यसले सजिलो नभएको होइन। अब अलिकति के भने एडमिनिस्ट्रेटिभ झन्झट, कानुनी झन्झटहरू छन्, धेरै ठाउँमा चेकिङ हुन्छ, अनावश्यक जरिमाना, अनावश्यक के भन्ने, यसमा ध्यान दिन जरुरी छ। त्यस्तो हुनु हुँदैन। उत्तरतिरको कनेक्टिभिटीको सन्दर्भमा हामीले ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर 14वटा नाकाहरू खोलेका छौँ, बाटा पुर्याएका छौँ। अहिले कोर्ला नाका गाडीमा जान सकिन्छ। अब कति समय लाग्छ यो सिमीकोट पुग्न? पुगिसक्यो, गाडी गइरहेछ। अब त्यो पुल चाहिँ कहिले तयार हुन्छ? भइसकेको छ। अच्छा, अर्थात् सिमीकोट गएपछि उताबाट हिल्सासम्मका लागि फेरि बाटो छँदैछ। अर्थात् नेपाल अब एक ढङ्गले भन्ने हो भने दुर्गम रहेन। नेपाल जस्तो देशमा चार पाइलै हिँड्नु नपर्ने, 1 किलोमिटर 2 किलोमिटर हिँड्नु, 2-4 किलोमिटर हिँड्नु नपर्ने परिकल्पना गऱ्यो भने त त्यो त सम्भव छैन। त्यो नेपालको भूबनोटलाई पनि ध्यान दिनु पर्यो नि। तर बाटाघाटाको सञ्जाल देशभरि पुगेको छ र जुम्लाको स्याउ काठमाडौँ कहिले ल्याउने हो भन्ने गीत गाइन्थ्यो अलिक अस्तिसम्म। अहिले जुम्लाको स्याउ काठमाडौँ राम्ररी आउँछ र बजार पाइरहेको छ। स्याउको विज्ञापन गर्नेले पनि गाडीमा ल्याएर त्यो स्याउ संसदमा देखाउन पाएका छन्, बाहिर देखाउन पाएका छन्, त्यो सुविधा त बढेको छ नि त। 14वटा नाका खोलेका छौँ हामीले। अब किमाथाङका उता पूर्वमा ओलाङचुङ गोलाबाट तिप्ताला पास गाडीको पास खुलेको छ। अर्तिर किमाथाङका अब पुल बन्दैछ, बाटो ब्रेक थ्रु भएको छ, गाडी किमाथाङका जान्छ। अब पुल बनाउन र केही खण्ड पक्की गर्न बाँकी छ, ब्रेक थ्रु भइसकेको छ। यस्ता थुप्रै ठाउँहरू कोर्ला नाकामा गाडी जान्छ, उतापट्टि इन्फ्रास्ट्रक्चर राम्रै बनाएको छ, हामी यता पनि बनाउँछौँ। केही पनि नभएका ठाउँमा एकैचोटि सबै कुरा गर्नु पर्दाखेरि अलिकति समय त लाग्छ। एयरपोर्टहरू भद्रपुर राति उड्छ, विराटनगर राति उड्छ, सायद राजविराज पनि राति उड्छ होला, त्यहाँबाट जनकपुर राति उड्छ, सिमरा राति उड्छ, उसमा भैरवा राति उड्छ, उहाँ नेपालगञ्ज राति उड्छ, धनगढी राति उड्छ, सुर्खेत राति उड्छ। यति धेरै एयरपोर्टहरू राति समेत उड्ने गरीको फेसिलिटी बनाइएको छ। दिल्लीबाट मान्छे आउन पर्यो भने एयर फेयर महँगो छ भनेर बागडोगरा आउँछ, त्यहाँबाट झापा आउँछ। गाडीका लागि बाटाहरूको प्रबन्ध राम्रो छ अहिले, राम्रै बाटोबाट उनीहरू 1 घन्टामा सजिलोसँग आइपुग्छन् र त्यहाँबाट काठमाडौँ उडेर आउँछन्, सस्तो भाडामा काठमाडौँ आइपुगिन्छ।
केही नभएको त होइन, केही भएको छ। केबल कारको कुरा चन्द्र ढकालजीले गर्नुभयो। कतिपय धार्मिक स्थल, कतिपय अरू मनोरञ्जनात्मक ठाउँहरू, कतिपय पर्यटकीय ठाउँ, कतिपय वातावरणीय अनुकूलताको हिसाबले बस्न जाने ठाउँहरू, राम्रा होटलमा बस्न जाउँ, शीतल वातावरणमा बस्न जाउँ, स्वच्छ हावामा सास फेर्न जाउँ भन्ने हो भने त्यस्ता पनि बनेका छन्। हामीले एकदम आत्मश्लाघा लिनुपर्ने र केही पनि हुँदै भएन भन्नुपर्ने अवस्था होइन। केही भएको छ तर पर्याप्त भएको छैन। पर्याप्त नभएका अहिले भर्खर सञ्चार मन्त्रीले भन्नुभयो, यत्रो वर्षदेखि कुरा चलेको छ, युरोपको आकाश हाम्रा लागि प्रतिबन्धित छ, खुलाउनु पर्यो। जिद्दी किन गर्ने? त्यो सेपरेट गरिदिने नि, म्यानेजमेन्ट र उसलाई चाहिँ सेपरेट गर्ने, जिद्दी किन गर्नु परेको छ बेकार? हामीले त्यो अविलम्ब सेपरेट गरौँ, मन्त्रीजीको ध्यान जाओस्, त्यसलाई सेपरेट गरिदिने। र अरू प्रिकसनका कुराहरूमा उनीहरूले भनेका त सेक्युरिटी सम्बन्धी कुराहरू न छ खास गरी, त्यो कुराहरूलाई किन हामीले चाहिँ ध्यान नदिने, ध्यान दिउँ। उनीहरूको कुरा पनि अर्घेलो छैन, होइन, अर्घेलो छ। फ्रेन्च जहाज त वाइड बडी चाहिँ यहाँ आएर बकाइदा सेफली टेक अफ ल्यान्डिङ गरिराखेको छ, उडिराखेको छ त फ्रेन्च जहाज। अमेरिकन जहाज वाइड बडी के अरे सानो बडीवाला पनि त, न्यारो बडीवाला पनि त उडिराखेको छ त, उहिलेदेखि उडेको छ, सेफै छ। अनि कतारबाट आएकै छ, फ्लाइ दुबई आएकै छ, अर्को आउँछ उता साउदीबाट आउँछ, अर्कोबाट आउँछ, विभिन्न ठाउँबाट आउँछन्, उडिराखेका छन्। इन्डियाको यति छ, थाइल्यान्डको यति छ, सिङ्गापुरको आइराखेको छ, चाइनाको जहाज आइराखेको छ, उडिराखेको छ। अनि त्यही फ्रेन्च जहाज आकाश ठिक छैन भन्ने हो भने यहाँ हामी उडाइराखेका छौँ, किन उडाउनु दिएर? त्यो चाहिँ त्यही फ्रेन्च वाइट बडी त हामी उडाइराखेका छौँ। अनि उनीहरू कहाँ सेफ्टी नभएको कि हाम्रोमा उडिराखेको छ, उनीहरू कहाँ जान दिँदैन, सेफ्टी छैन भनेर। काठमाडौँको सेफ्टी छैन भने युरोपमा उडाउन त, युरोपमा जान नदिने, काठमाडौँमा सेफ्टी छैन भने। यो कुनै तर्ककै कुरा भएन। अहिले के भने प्रेसर क्या, अहिले एसियन सानो ठुला देशका बिचको चेपिएको अलिक कुरा त त्यो पनि हो। नत्र भने यहाँको आकाश सेफ छैन भने कहिले कहिले मात्रै लैजाऊ, बढ्ता चाहिँ यतै उडाऊ भन्नुपर्ने नि त युरोपमा, त्यो त भनेको छैन त। हाम्रोमा चाहिँ उडाउनु दिन्न भन्ने, उताको त आकाश अनसेफ त होइन होला, तर उल्टो तर्क लगाएकै छ। तर पनि हामीले त्यसमा टक्कर लिइरहन सक्दैनौँ, आवश्यक पनि छैन। त्यसअनुसार हामी एडजस्ट भएर जानु श्रेयस्कर छ। त्यसलाई चाहिँ खुलाउने र अगाडि बढ्ने त्यो कुरामा हामी जान जरुरी छ। अरू यो एडमिनिस्ट्रेटिभ हर्डल भनेको उहिले पनि सुनिन्थ्यो, अहिले पनि सुनिन्छ, कन्टिन्यू सुनिन्छ, सुनिया सुनियै छ। यी कुरा सुन्न थाल्दा यी कान भर्खरकै थिए, कान बुढा भइसके, त्यही कुरा सुनिया छ, परिवर्तन केही पनि छैन। यो चाहिँ अति भयो क्या। के गरिराखेका छौँ त हामी? त्यही कुरा सुनिराखेका छौँ, त्यही कुरा सुनिराखेका छौँ। अरू थिए त्यही कुरा सुन्थ्यौँ, हामी आयौँ त्यही कुरा सुनिराखेका छौँ त। फेरि एउटा नमजा नि, अरू हुँदाखेरि सुनेका थियौँ, एउटा डिटर्मिनेसनका साथ हामी आयौँ, त्यही कुरा सुनिराखेका छौँ, त्यही कुरा भोगिराखेका छौँ। अनि यो परिवर्तन किन हामी गर्दैनौँ? साहसिक ढङ्गले गर्नुपर्ने कामहरू गरौँ, स्टेप लिउँ र रिफर्म गरौँ, एउटा न्यू डिपार्चर त्यो चाहिएको छ नेपाललाई। अब द्रुत गतिले सुशासन र विकासको बाटोमा अगाडि बढ्ने हो भने हामीले स्टेप लिनै पर्छ। अब कार्ययोजनामा भएका सबै कुराहरूतिर त म जान चाहन्न, आवश्यक पनि छैन। केही केही चाहिँ अब अलिक भए हुन्थ्यो भन्ने खालका कुराहरू छन् कार्ययोजनामा, तर धेरै त्यसले प्रतिकूल असर नै पार्यो भन्ने खालको चाहिँ नि त्यति साह्रो त होइन। हवाई कम्पनीहरूको सञ्चालन दिगो रूपमा हुन नसक्नु, यो के भएको त? म एकपल्ट लुक्ला गएँ, 85वटा फ्लाइट रहेछ, 85वटा फ्लाइट त्यो दिन। उड्न र बस्न भ्याएको छैन, आएको छ गएको छ आएको छ गएको छ, त्यति चलेको छ, फेरि पनि टिक्दैन। यो किन त्यस्तो हुन्छ? नेपालमै किन त्यस्तो हुन्छ? तसर्थ यस्तो कुराहरूलाई हामीले सिरियसली हेर्नुपर्ने आवश्यकता छ। र यसमा बढी मलाई लाग्छ सरकार जिम्मेवार छ र हाम्रा सम्बन्धित निकायहरू जिम्मेवार छ अरूभन्दा। त्यो कुरालाई सच्याउनु पर्छ। लोड अनलोड गर्ने कुरामा सानो कुरा, लोड अनलोड गर्ने कुरामा उपयुक्त लोड कहिले पनि जाँदैन, किनभने सबैले बल्ल आएको जानु परेको हुन्छ, फेरि केमा बोकाएर लाने, कति दिन लगाएर लाने, त्योभन्दा अलिकति बढी बोकाएर लैजाउँ। 150 खर्च गर्दा थप यसो गर्दाखेरि पुगिहाल्छ सामान भने 150 खर्च गरौँ, सामान लिएर जाउँ। 150 खर्च र ओभरलोड चाहिँ नि प्लेनको रुलभित्र पर्दैन, तर भइ त राखे यथार्थ हो नि त, फेरि भइरहेको छ, यथार्थ हो। इमिग्रेसन, मैले अहिले नाम बिर्सेँ, श्रीलङ्काको एकजना मन्त्रीजी हुनुहुन्थ्यो, पाको पाको मुठा मुठा जुङ्गा पालेको थियो, सेता जुङ्गा भएको। तेस्रोपल्ट नेपाल आउनुभयो, फर्किने बेला के भन्नुभयो भने अब त पाको पनि भएँ, बैंसको भए पनि कलिलो भए पनि फेरि नेपाल जेसुकै भए पनि आउँदैन, फेरि नेपाल आउँदैन। किन भन्दा तिनपल्ट आएँ, तिनैपल्ट सुटकेस छैन, क्लेम गर्दा पनि पाइएन, केही गर्दा पनि पाइएन, पाउँदै पाएन। तिनपल्ट आएको, त्यही पनि मन्त्री मान्छे। क्रिकेटको सबभन्दा टफ खेलाडी, अलिक पहिलेको टफ खेलाडी थियो नि श्रीलङ्कामा, अलिक अगाडिको मान्छे हो है, रणसिंहे जस्तै नाम छ। उनको त्यो मन्त्रीको छोरा हो त्यो खेलाडी चाहिँ। मन्त्री चाहिँ मैसँग, म पनि यहाँ मन्त्री थिएँ, लाज भयो, सुटकेस मात्रै भए म किनिदिन्थेँ, त्योभित्र के थियो के थियो, अब कहाँबाट किन्ने, कताबाट किन्ने, के थियो के थियो, के चिज किनिदिने, सुटकेस मात्रै भए लाजैले पनि म किनेर पठाउँथेँ, या तिम्रो सुटकेस लैजाऊ, बरु तिनवटै सुटकेस किनेर दिन्थेँ। तर तिनैपल्ट सुटकेस हरायो। सियाटलमा एकजना नेपाली बस्छन्, चितवनको, बुद्धि खनाल, सियाटलमा बस्छन्, पढ्न गएका, इन्जिनियरिङ पढ्न अमेरिका गएका, इन्जिनियरिङ पढे, उतै जब गर्छन्, नेपाल आए, बिहे गरे, फेरि उतै गए। एयरपोर्टमा उनले अलिक मिले बिहे पनि गर्ने, नत्र अर्कोपल्ट बिहे गर्ने बन्दोबस्त गरेर आउने भन्ठानेर अलिक छुट्टी लिएर मुभी क्यामेरासँग बोकेर आएका हुने।
उनले आफैले चलाइराखेको मुभी क्यामेरा, त्यो मुभी क्यामेरा पहिले 500 रुपियाँबाट तपाईँ त अब क्यानाडा बस्नुहुँदो रहेछ, के गर्नुहुन्छ, जागिर खान्छु, के पैसा, इन्जिनियर हुँ, इन्जिनियरको त धेरै जागिर हुन्छ नि त्यहाँ त, अलिअलि खान पुग्ने हुन्छ भाइ, $500 दिनुहोस् न मलाई, किन दिने $500, होइन हामीलाई पनि त यसो तपाईँ बहुत धेरै कमाउनुहुन्छ हामीलाई, अब यो त घुस खाने कुरा हो बाबु, यो त हुँदैन भनेपछि अनि नदिने हो त $500 नदिने। अनि क्यामेरा यो बिल खोइ, म अमेरिका बस्छु, वहाँबाट मैले चलाइराखेको क्यामेरा फोटो खिच्न लिएर आएको, कहाँबाट बिल, कुन जमाना किने क्यामेरा हो, कहाँबाट बिल यति बेला खोज्या, अनि घडी कुन बाँधेको छ, के कुन गरेको छ। अनि उनी अलिक पड्के, के हो यो नेपाल, यो यस्तो पनि हुन्छ, लुटखसोट गर्ने यहाँ भने चोरी तस्करी के के गर्न खोजेको आरोपमा इमिग्रेसन गिरफ्तार। एकजना मान्छेले इमिग्रेसनको अफिसमा देखेर चिनेछ, अनि तीर्थ किन यहाँ आइराखेको छ भने, तीर्थ हो तिनको नाउँ है, तीर्थ किन आइराखेको छ भनेर छक्क परेछ। अनि मैले पनि चिनेको मान्छे भनेर त्यो तीर्थ त यहाँ रहेछ, के भएर त्यो इमिग्रेसनको कार्यालयमा कसरी चाहिँ चुप लाएर बसिरहेछ भने मैले इमिग्रेसनको हाकिमलाई फोन गरेँ, यस्तो छ अरे त्यहाँ एउटा अमेरिका बस्थे तीर्थ खनाल भन्ने मान्छे आए त्यहाँ, छन् यहाँ, अनि के भएछ यहाँ अलिक सामानहरू अनियमित ढङ्गले ल्याएको भनेको के मुद्दा लगाएर ल्याएको छ भने यस्तो पनि हुन्छ तपाईँहरूको तरिका भने मैले त्यो क्यामेरा चाहिँ थपक्क झिकाउनुहोस्, बुझाउनुहोस् र मान्छे पठाउनुहोस्, यति हद पनि गर्ने तपाईँहरूले भनेर मैले उसलाई गाली गरेँ। उसलाई तीर्थलाई सोधेपछि जाने बेलासम्म म लाग्दाखेरि पनि क्यामेरा बोकाएर पठाउन सकिनँ, क्यामेरा इमिग्रेसनले खायो। तीर्थ खनाल त्यहाँ चितवनको मान्छे सियाटलमा इन्जिनियर छन् अहिले पनि, मुभी क्यामेरा इमिग्रेसनले खायो। यो त अमेरिका बस्ने लड्ने जुझ्ने मान्छेको क्यामेरा, त्यसमाथि मैले त्यो क्यामेरा तिमीहरूलाई दिनै पर्छ भनेर अनेक कोसिस गरेँ। कसले चाहिँ बुझेको थियो, कसले चाहिँ समातेको थियो, अब कसले समातेको थियो भनेर उसले कसरी भन्छ, कसले समात्यो, मतलब हाकिम पनि उस्तै छ, अर्को पनि उस्तै छ, अर्को पनि उस्तै छ। यो खालको तरिकाले टुरिस्ट कसरी आउँछ? अर्को हाम्रा एयरपोर्ट हामीले बनायौँ, चलेको छैन। एउटा चाहिँ के भने अब पोखरा एयरपोर्ट बनाएको छ, ह्यान्डओभर भएको छ, ह्यान्डओभरको पेपर दिएको छैन। त्यो कन्ट्राडिक्सनको विषय नै होइन। तपाईँले ह्यान्डओभर गरेर लिनुभयो, बुझ्नुभयो भने ह्यान्डओभर बुझिलिएँ भनेर त पेपर दिए त भइगयो नि। उसले एयरपोर्ट तयार गरेको भन्ने ऊ त ठेकदार हो नि कम्पनी त, उसले अर्को ठाउँमा ठेक्का गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको त उसको त बढ्छ नि त मार्किङ, अथवा सञ्चालनमा केही हुन्छ। मैले पनि भने त्यो बुझिसक्नुभयो तपाईँले भनेदेखि पत्र किन नदिने, बुझिसकेपछि पत्र दिनुहोस्। त्यो पत्र उनीहरूले पाएका छैनन्, पाउँदैनन्, किन अल्झाएको हो थाहा छैन, अल्झिया अल्झै हुन्छ। बेठिक छ बेथिति छ भनेदेखि त्यसमा कारवाही हुन्छ, त्यसमा खोजी गर्नु न। तयार भयो, चलिराखेको छ, अत्यधिक चापका साथ चलेको छ, बाहिरका कम आएका छन् तर आन्तरिक फ्लाइट भन्ने हो भने अत्यधिक चापका साथ चलेको छ पोखराको एयरपोर्ट। अनि त्यति चापका साथ चलेको छ, ह्यान्डओभर भएको छैन। ह्यान्डओभर भइसक्यो, पोहोरै भएको 2 वर्ष भयो होला ह्यान्डओभर भएको, अब पत्र चाहिँ ह्यान्डओभरको दिएको छैन, पत्र किन नदिए ह्यान्डओभरको? यस्तो कुराहरूले त्यो मान्छेहरूलाई बिच्क्याउँछ, फ्रस्ट्रेसन गराउँछ। हामी आफ्नो अहङ्कारमा छौँ, के केमा छौँ त्यो थाहा छैन, जिद्दीमा छौँ अथवा केही चाहेका छौँ, खोजेका छौँ, त्यो म बुझ्दिनँ। के हो त्यो? किन हुँदैन? बुझिसक्यो, बुझिदिएँ भन्ने कागज दिइँदैन, बुझेँ मैले भन्ने कागज दिइँदैन। त्यसमा कुनै लजिकै छैन क्या। तयार भएको छैन भने ह्यान्डओभर सेरेमनी त फोटै छ त, मैले हेरेको छु। ह्यान्डओभर सेरेमनी भएको छ, ह्यान्डओभर सेरेमनीमै सबै गरिसकेपछि त ह्यान्डओभर भयो भन्ने कागज त दिनुपर्छ, दिएको छैन।